नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष दुर्लभ स्वर्ग शीर्षकको कविता वाचन गर्न लागेकी छु। यो शार्दूल-विक्रीडित छन्दमा विरचित छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। आज उहाँको निवासमा आएको दिनमा मैले यो कविता वाचन गर्ने सुअवसर पाएँ। कवितालाई यसरी सुरु गर्छु। कस्ती छिन् अमरावती, कुन दिशा जाने छ के साधन, नाच्छन् किन्नर किन्नरी घुमी घुमी, भन्छन् छ हेर्ने मन। पापी स्थूल शरीर देख्छ र कहाँ देवेन्द्रको शासन, लेखौँ स्वर्ग प्रशस्ति कान्त कविता नौलो बनोस् वर्णन। लेखौँ स्वर्ग प्रशस्ति कान्त कविता नौलो बनोस् वर्णन। हाम्रो भौतिक लोकदेखि परको वैकुण्ठ वृन्दावन, दिव्याभूषणले सुशोभित छ रे देवाङ्गना पहिरन। हुन्नन् रे त्यस धाममा अगतिला लोभी खुनी बैगुनी, कोरोना पनि सल्किँदैन कहिल्यै मर्दैन दैवी जुनी। कोरोना पनि सल्किँदैन कहिल्यै मर्दैन दैवी जुनी। तिर्खा भोक हराउने अमृतको पाइन्छ मिठो रस, दिव्यानन्द र हर्ष कोटि सुखको स्वर्लोक हो कामद। संसारी हर दुःख सागर तरी जाने परम धाम छ, बुढो हुन्न युवा हुने मन भए जाने सही ठाम छ। बुढो हुन्न युवा हुने मन भए जाने सही ठाम छ। सारा वर्णन यी पुराणहरूमा पाइन्छ हेरेपछि, राम्रो काम गरून् भनेर यिनले अर्ती दिए सम्मति। आत्मा राम चिनाउँछन् उपनिषद वेदाङ्ग षड्दर्शन, स्थायी स्वर्ग निवृत्ति मार्ग नचली मिल्दैन सत्स्पन्दन। स्थायी स्वर्ग निवृत्ति मार्ग नचली मिल्दैन सत्स्पन्दन। हाम्रो स्वर्ग छ भावलोकमय यो देखिन्न धरती सरी, नाङ्गा चर्म र चक्षुले नखुटिने आत्मामयी छन् हरि। फिर्ता मिल्दछ दान पुण्य फल जो गर्छौँ भने अर्पण, निर्मोही तप साधना व्रत बिना दिन्नन् शिवा दर्शन। निर्मोही तप साधना व्रत बिना दिन्नन् शिवा दर्शन। मान्छौँ स्वर्ग छ सत्यलोक छ उतै अत्यन्त आसक्ति छ, हेर्दा रूप अनेक सार असली एउटै पराशक्ति छ। चिम्ली लोचन भक्ति सिद्ध नगरे स्वर्लोक अस्पृश्य छ, दिन्नन् जान सदेह देव नगरी ज्योतिर्मयी दिव्य छ। दिन्नन् जान सदेह देव नगरी ज्योतिर्मयी दिव्य छ। धन्यवाद।